लु छ्यामा, अब कतिमा मुद्दा मिलाउनु? मलाई त अप्ठ्यारो पनि हुन्छ, घरको सुँगुर।
1 लाखमा सुहाउँछ?
कति?
1 लाख।
फेरि सासै अलिक माटोको सबै उठाउने मेरो ना छ्यामा। नजिक देखिन्छ नि त, नजिक देखिन्छ, खोर पनि फेरि सानो छ, अनि ठुलो देखिन्छ, ख्वाप्प लायो, जिउँदो लास। भाउजू, कतिमा लानु? अनि 30 त अन्त बेच्ने दाम गर्नुभएको होइन होला हौ, त्यो देखाउनुको लागि मात्रै बोलाएको हो भने ठिकै छ, मैले हेरेँ कि म जान्छु होइन, नत्र अलिकति मुद्दा मिलाएर भन्नु नि त हौ।
कतिमा चाहिँ पाए लान्थ्यौ त तिमी?
अब 21-22 भन्नु भने यता दाइ पनि जिउँदो लासै हुन्छ होला होइन, अलिकति अब बढेरै लान्छु। Hello everyone, good morning, नमस्कार, I love you। स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे थ्री पिपल चाहिँ खेरुवा 5बाट पनि बुधबारेबाट पनि सम्झिनु भएको छ भने हाँडी घोप्टे बबाल बबालै चाहिँ सुषमा छ्यामाले चाहिँ हेर्नु आइज न भन्दै पनि हुनुहुन्छ। अब छ्यामाले है हाँडी घोप्टे लुक्स हान्नु जाने हो, त्यता जाँदै गर्दाखेरि परतिरपट्टि पनि भुजेल दाइले पनि चमाचम ब्युटिफुल लभली सुपर हिट युके army भिड्ने खालकै बबाल पप आइटम छ मेरो पनि एउटा लुक्स हान्नुको लागि आउनु नि भाइ भनेर पनि धेरै दिन पनि भनिसक्नुभयो उहाँले पनि है। अब लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल हाँडी घोप्टे लुक्स हान्नु त जानै पऱ्यो होइन, मुद्दा मिल्छ मिल्दैन अब त्यहीँ गएर पनि थाहा हुन्छ भने अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ एकजना स्टाफ पनि आवश्यक परेको छ है। हजुरहरू कोही यसो अब काम गर्ने इच्छुक साथीभाइहरू हुनुहुन्छ भने पनि चमाचम ब्युटिफुल लभली सुपर हिट भ्लग मार्फत नै सम्झँदा पनि हुन्छ भने सिधै अब लाटागाडा फ्रेस हाउसमा पनि आउँदा हुन्छ, अथवा मलाई नै डाइरेक्ट सोझै ब्याकग्राउन्डमा देख्नुभएको छ यहाँ बोर्ड नेरी लाटागाडा फ्रेस हाउस नेरी होइन, मेरो नम्बर पनि त्यहाँ छ, वाट्सएप नम्बर युट्युबकै डिस्क्रिप्सनको बायोभित्र पनि छ भने हजुरहरूले डाइरेक्ट मलाई फोन गरेर पनि आउनु सक्नुहुन्छ। हाम्रोमा भनेको पढाइ सढाइ फेरि एसएलसी पास इधर उधर केही पनि चाहिँदैन होइन, चमाचम काम चाहिँ गर्नु पऱ्यो, लजाउनु चाहिँ भएन, त्यो खालको चाहिँ हुनु पऱ्यो साथीहरू होइन। एकजना स्टाफको हामीलाई एकदम आवश्यक पनि छ बबाल। ल अब चाहिँ हामीसँग चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चराहरू पनि यो चाहिँ पुरै वन कुखुरा क्रसहरू छ, आइटमहरू पनि बबालै छ भने अब हजुरहरूलाई चाहियो भने लाटागाडा फ्रेस हाउसमा एभाइलेबल छ। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो भाइ एकजना भाइ मात्रै छ यहाँ स्टाफ पनि, अब छैन अर्को पनि, हामीलाई पनि चाहिएको छ भने अब सासूको छोरीले बनाएको मासुको अचार पनि हाम्रो साथी दमकबाट पनि हामीलाई सम्झनु भएको छ, दमक पनि डेलिभरी गरिदिनु पर्ने आज होइन, मासुको अचार पनि डेलिभरी गरिदिनु पर्ने छ भने अब कर्मचारी चाहिँ हामीलाई मोस्ट चाहिएको छ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump नै छ भन्दै हुनुहुन्छ छ्यामाले। अब पम्प पम्प छ कि कस्तो छ हाँडी घोप्टे लुक्स हान्नु जाउँ साथीहरू होइन, मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ साथीहरू। अनि जस धेरै साथीभाइहरूले चाहिँ अब सब्सक्राइब गरेकोले भन्दा पनि सब्सक्राइब नगरेको साथीभाइहरूले पनि मेरो भ्लगहरू धेरैले हेरिदिनुहुन्छ होइन, साथ सपोर्ट माया त दिइरहनु भएको छ। अझै हजुरहरूको साथ सपोर्ट माया अब खाँचै छ होइन लाटागाडा फ्रेस हाउसलाई। अब सब्सक्राइब नगरेको साथीभाइहरूले पनि चमाचम तरिकाले सब्सक्राइब पनि गरिदिनु होला, साथ सपोर्ट पनि दिनु होला होइन। र लाइक कमेन्ट मेरो भिडियोले हजुरहरूको मन छोयो भने चमाचम तरिकाले सेयर पनि गरिदिनु भन्दै अब चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने है। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ गटङटङ दमकबाट पनि हाम्रो भाइले झापा दमकबाट पनि अनिल माझी ब्रदरले पनि माया गरेर प्लिज दाजु पठाइदिनु न भनेर हिजै पनि भन्नुभएको थियो, तर हिजो चाहिँ अलिकति मसँग समय पनि कम थियो, टाइम पनि थिएन होइन। आज चाहिँ अनिल माझी ब्रदरलाई पनि गटङटङ सासूको छोरीले बनाएको मासुको अचार चाहिँ हाम्रो नेपाल क्यान अफिसबाट पनि डेलिभरी गरिदिइसकेको छौँ है। अब भोलि पक्का पनि पाउनुहुन्छ र अब चाहिँ हामी साथीहरू गटङटङ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि सम्झिसक्नु भएको छ खेरुवा 5बाट पनि। अब हामी गटङटङ खेरुवा 5तिर पनि जानुपर्छ होइन। हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन अब त्यहीँ गएर थाहा हुन्छ। अब हामी त्यतातिर जाउँ है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि सुषमामा छ्यामाको हाउसमा पनि म मुन्टिसकेको छु है। अब सुषमामा छ्यामाको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पनि घर बनाइसक्नु भएको छ है। आजभन्दा 6 महिना लगभग अगाडिको भ्लगमा पनि मैले हजुरहरूलाई देखाएको थिएँ। यहाँ मेरो छ्यामाको पनि म मुन्टेको थिएँ होइन। 6-7 महिना अगाडि नै ड्रागन फ्रुटहरू फल्दाखेरि आम्मामामा यस्तो मजाले कम्पाउन्ड सम्पाउन्ड घेरेर पनि यत्रो माटो पुर्नु भएछ। लगभग यहाँ त 50 टिपर जस्तो माटो पनि गयो होला है। आम्मामामामामा एकदम दामी बनाउनु भएको छ छ्यामाहरूले हाउस चाहिँ। अब डेकोरेसन फिनिसिङहरू पनि हुँदै रहेछ। यी टाली साली लाउने कार्यक्रम पनि भ्याच कि भ्याच। आमामामामा पक्का पनि यो चाहिँ सिटिङ रुम नै होला हाम्रो छ्यामाहरूको। जिप्सन लाइट जिप्सन पनि लगाइसक्नु भएको छ हाम्रो छ्यामाहरूले। भनेपछि अब छ्यामाले यहाँ जिप्सनमा चाहिँ त्यो जिप्सन लाइट नै लाउन आँट्नु भएको होला। जिप्सन लाइट चाहिँ भरसक नलगाओस् भन्छु म। जिप्सन लाइट चाहिँ जलेको जलेको गर्छ। सिटिङ रुम एकदम दामी है, मजाले नै फर्निचरको काम पनि गर्दै हुनुहुन्छ। आमामामा पुरै काठै झुन्डाउनु भएको छ त। यो चाहिँ के को लागि हो, अचम्मै लाग्यो त मलाई यो। ए यो सेटिङ मात्रै गर्नुभएको रहेछ। ल यतापट्टि किचनहरू, ए किचनहरू पनि बबालै भइसकेको छ हाम्रो छेउमा। किचन पनि दामी नै बनाइसक्नु भएछ। दह्रो काम हुँदो रहेछ काम चाहिँ। आमामामामा लु यताबाट पनि भर्याङ झर्ने भर्याङ ट्याक्क 4 नम्बर कुलो पैनी पनि चमाचम। ओहो दामी नै दामी दामी दामी। यता धमाधम हुँदैछ काम, धमाधम छ है दाजु। ल है धमाधमी ड्रागन फ्रुट हामीले घिचेको ड्रागन फ्रुट। क्षमा सेवा हजुर।
आइछ नि फेरि।
ए ल आइपुगेँ है छ्यामा, म आइपुगेँ। धमाधम हुँदो रहेछ त नि घर त। अनि
भिडियो गरेर माथिबाटै आउँछ घरमा।
कतापट्टि चाहिँ हाँडी घोप्टे छ्यामा?
खोइ कतातिर छ? उता।
पल्लोपट्टि। के छ नानीको खबर? ठिक छ, आरामै। छ्यामा अब कहिले सिद्धिन्छ हौ यो घर त हौ?
खै ऊ मिस्त्रीहरू सोध्नु त।
माटो कति लाग्यो पुर्नु?
लागेन 2-3 पैसाको।
भन्नु न कति टिप जस्तो लाग्यो त्यहाँ?
कति टिप्पर टिपो तल अन्डरग्राउन्डमा उतै 21 टिप्पर पस्यो, माथि त कति भुलिहाल्नु। आज 15 भोलि 20 पर्सि 30।
आमामामामामामा 70-80 टिप लगभग लाग्यो होला है।
होइन पुगेन।
त्यति 80 टिपले पनि पुगेन छ्यामा? सानो नउठाउनु भएको छैन नि, हाइट पनि हो नि।
अनि त्यस्तै खालको घर बनाइदिएपछि के गर्नु त?
त्यो पनि हो है।
उयो अन्डरग्राउन्डले भएन बाटोले।
काका सेवा के गर्दै हुनुहुन्छ काका चाहिँ? ए हाम्रो काका पनि अब एकदम मेहनती नै हुनुहुन्छ।
बुढो भइसक्यो काका, फुक्दा फुक्दा हो।
ए के बुढो हुनु हौ काका, काम गरेन भने चाहिँ बरु बुढो भइन्छ, काम गऱ्यो भने स्वास्थ्य पनि रहिरहन्छ, हेल्दी होइन काका? लु अब छ्यामा हाँडी घोप्टे यही मैका सुर मैका सुर रहेछ हाँडी घोप्टेहरू चाहिँ।
आज बिहान भुस्तिना चारो नदिएको झनै मरेछ।
छ्यामा कति महिना भयो यो लगाएको? 7 महिना भयो?
नागिन कहिले 8-9 महिना भइसक्यो।
ए हो।
9 महिना भयो कति।
आम्मामा हाम्रो छ्यामाले हाँडी घोप्टेहरू खत्रै।
चारवटा थियो त, एउटा खाइदिएको।
ए हो र? लु
अस्ति खाइदिएको। अनि के गर्ने यस्तै छ।
भनेपछि छ्यामाहरूलाई त नि यो घर बनाउँदा त खर्च त थुप्रो लाग्यो नि छ्यामा। माटो भनेपछि त नि 3000 रुपियाँ टिपले पनि
खोइ थोरै 3 लाखको अलिक नाग्यो होला, 3 लाख अलिक नाग्यो होला हौ।
3 लाखभन्दा अलिक अघि नै नाग्यो माटोले मात्रै है।
माटोले त पहिला 7,000ले कुर्यो, अनि पछि चाहिँ अलिक सस्तो भएर यत्रो
7,000 त धेरै नै हुन्छ नि त माटो त हौ।
15-16 टिप ल्याइदिएको निमा पछि चाहिँ माथि त्रिशुलको लिम्बूले त्यसो ठिकै लाग्यो।
ए ए लु छ्यामा अब कतिमा मुद्दा मिलाउनु, मलाई त अप्ठ्यारो पनि हुन्छ घरको सुँगुर।
1 लाखमा सुहाउँछ।
कति?
1 लाख।
फेरि सासै अलिक माटोको सबै उठाउने मेरो ना छ्यामा। त्यत्रो नभन्नु न छ्यामा, एकैचोटि नतर्साउनु न हौ।
सुतिरहन्छ, चारै नदिए पनि सुतिरहन्छ, के खाल लक्षण
उठ्न है, होइन मजाले सुँगुरले खाइसकेपछि अगाएपछि त उठिहाल्छ नि।
चारो नखाइ पनि सुतिरहन्छ क्या।
यसलाई के लगाइदिउँ हरियो परियो।
सुतेपछि चाहिँ सन्तुक लाग्छ।
लु उठ त, उठ त कान्छा, उठ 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 उठ।
ग्यास हो या हरियो हो?
लगाइदिनु लगाइदिनु अलिकति
ठिक्क बनाएको छ।
थोरै लगाइदिनु त झ्यास। छ्यामा सुँगुर राम्रै हो, मजाको हो, टिलिली नै हो, हाँडी घोप्टे थोरै लगाइदिनु त। कस्तो नउठेको यो त साह्रै नै अल्छे। उठो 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 उठो।
चारो खान्न नि त्यस्तै, यता सन्तुकी बिसन्चो त काटेर खाइहाल्यो।
यही चाहिँ राम्रो रहेछ नि त सबैभन्दा, यही सुतिराख्ने चाहिँ राम्रो रहेछ।
सुतिरहन्छ।
लु
सबै नै राम्रै छ।
यो त बर्सिउँ नि छ्यामा, बर्सिउँ साह्रो वस्तु भाउलाई दुध नआउनेहरूलाई पनि यो चाहिँ खुवायो भने दुध निकै आउँछ अरे हौ।
बोरी छ यता छरेर 1 किलो छरेको, यसलाई नै घाँस्ने। अब चाहिँ सक्दैछ।
छ्यामा अनि कतिमा लानु हौ यो सुँगुरहरू? लु भन्नु त छ्यामा।
कति सुहाउँछ भन्न, कति भन्नु?
हजुर अब छ्यामालाई के?
मैले चाहिँ
हजुर
40 त दिँदैन छ, 40,000 गोटा दिन्छु भनेको
40,000 त छाट्नु छेर्नुहुन्छ, यो त सकिँदैन छ्यामा।
होइन।
अस्ति दुईवटा सुँगुर कतिमा बेची पठाउनु भयो त्यो?
तामाङ जेठाले काठमाडौँ माग्दै थिएन, यहाँ तिमीहरूले लगेर मात्रै लगेर माने भनेर।
छ्यामा अस्ति त कति 40,000 कति हजार दिइ पठाउनु भएको थियो नि,
कि त 5 महिना बेचेको नि त यो घाँस लिएर गएर 5 महिना बेची पठाएको नि त।
तर त्यो सुँगुर त पोटिलो पोटिलो थियो। अब यो कतिमा लानु छ्यामा, मलाई साह्रो अप्ठ्यारो। ठिक्क भन्नु न हौ, छ्यामाले नि भन्नु, म भन्दिनँ।
ठिकठाक कति सुहाउँछ त? 35,000 गोटा सुहाउँछ?
हट हुँदैन छ्यामा।
35 सुहाउँदैन?
35,000 गोटा त कहाँ जान्छ हौ छ्यामा, 35,000 गोटाको लागि त निकै मासु पो चाहिन्छ त हौ। ठिक्क नि छ्यामा। अब छ्यामा पनि नमर्ने म पनि नमर्ने कि 75,000 गरौँ छ्यामा।
75 भने कति हो?
75 भनेको 1 लाखमा 25,000 कम्ती, 25,000 कोटै पर्नु गयो क्या। यो पनि यो अलिक सानो छ, यो सिङ्गल छ छ्यामा, यो सिङ्गल आङ्गो छ होइन, यो पनि 25,000 पर्यो क्या।
साह्रै घाटा होला त्यो त। अलिक त थप न हुँदैन होला।
आज उठाइन्छ मेरो छ्यामा।
यहाँ पछि पकाएको छु,
हँ ए यो दुईवटा ल्याइसक्नु भएको छ त फेरि।
दुई भाँडा खान्छ।
यो चाहिँ अलिक बुदिने बुदिने पऱ्यो क्या हौ यो चाहिँ हौ।
पछि झन् तर्सिने पारिदिन्छ होइन यो।
यो चाहिँ
4-5 दिन ल्याएको छ, एक डेक्ची चारो खान्छ। चारो छ
चारो त खाएकै राम्रो, खाएकै राम्रो।
मजाले खान्छ।
छ्यामा 75,000 हौ,
75 त साह्रै थोरै भयो
1,000 थपिदिनु,
होला। 5,000 थपिँदैन।
80,000 पुग्दैन हौ छ्यामा। लु यसो गर्नु नि त 3,000, एक एक हजार बढिदिन्छु ल, एक एक हजार 78। अब मलाई अप्ठ्यारो हुन्छ छ्यामा। हेर्नु यो सुँगुर अलिक सानो छ क्या, यो सिङ्गल आङको हो नि त, यो चाहिँ बस्ने चाहिँ राम्रै रहेछ है, राम्रै रहेछ। सल्लाह नगर्नु न हौ, काकासँग सल्लाह नगर्नु कि। 78,000 काका ल,
अहिले साह्रो घाटा भयो।
78,000 छ्यामा। वाह अहिले घाटा हुन्छ, अहिले तपाईँलाई घाटा होइन त ठिक्क हो मैले दिएको यो। अब सुँगुर हेर्नु है, छिपेको त छिपेको सुँगुर हो, खँदिलो भनेको यही सुँगुर मात्रै हो छ्यामा, खँदिलो अगाडि पछाडि पाटा मिलेको सुँगुर यो। ऊ त दुईवटा त हेर्नु त सिङ्गल आङकै हो नि त त्यो सुँगुरहरू त। यसको पछाडि फिलामा पनि मासु छ, यसको अलिक कम्ती छ, ऊ त्यसको त कम्ती नै छ क्या, भुँडी ठुलो छ, सुँगुर लामो लामो हो, राम्रै हो सुँगुर यतिको। 26,000 कोटा पऱ्यो क्या छ्यामा, 78,000 भनेको। 80 नभन्नु न, 3,000 2,000 मैले हेरी मागेँ, नत्र भन्दा त 70,000 पनि भन्थेँ म सुरुमा, अनि लास्टमा 75 76 77 78 दिन्थेँ अन्तिममा। एकैचोटि छ्यामालाई मुद्दा मिलाइदिएको, मलाई यहाँ ढिलो भइसक्यो, अहिले म तान्नु निकाल्नु पनि बोलाउँछु केटाहरूलाई। ल छ्यामा, त्यो सुँगुर सानो छ क्या, उयो चाहिँ उयो सिङ्गल आङको क्या, त्यो पल्लो चाहिँ हेर्नु त, ऊ चिन्नुहुन्छ नि त। यसको हेर्नु अब यहाँ ढाड कत्रो छ यसको, त्यसको छ त यस्तो यस्तो खालको भयो, म 80,000 दिन्थेँ। अलि नगर्नु न छ्यामा, त्यति ठिकै हो।
अलिक त थप न, अलिक थप। तल भयो, कम्ती भुस महँगो होइन तर एक वर्ष चल्ला त।
भुस त अब आफ्नै खेतकै भुस हो, के को महँगो।
खेत उतिया धान हेर्छ उता गएर।
धान कहाँ छ?
आफ्नै धानबारीको हो, आफ्नै खेतबारीको हो।
उँधो।
भुसको कुरा नगर्ने कि छोराले पनि घिच्नुपर्छ। अब ऊ त्यो पल्लोको तिग्रा मासु पनि छाला हेर्नु त्यसरी दोब्री गएको छ। अनि लेदर हो सबभन्दा राम्रो भनेको यसको मात्रै आउने हो क्या, यसको मात्रै मासु चाहिँ। ल काका ल भन्नु न हौ छ्यामा हौ,
30,000 गोटा त दिन्छ होला भनेको त।
30,000 गोटा त कसरी चाहिँ ल्याउँछ हौ छ्यामा हौ यो सुँगुरलाई हौ? 90 पो हुन्छ त 30,000 गोटा त। 30,000 गोटाको त अनि तपाईँको 60 केजी मासु पुग्यो भने पनि हेर्नु है, 60 केजी मासु पुग्दाखेरि पनि होइन छ्यामा आउँदैन नि।
त्यही त अनि 30,000 एउटालाई 30,000 गोटा दिन्छस् भनेको त।
अहिले सुँगुर फेरि प्रशस्त छ। म छ्यामाकोमा आएको, यहाँ परतिर कतिचोटि बोलाइसक्यो, म गएको पनि छुइनँ, कुदेको छुइनँ।
नि
ल छ्यामा
अलिक थप्न, अलि थप्न,
यो छैन क्या, यो सुँगुरै छैन, त्यो बस्ने चाहिँ राम्रो हो सुँगुर। अलिक थप्न भन्नुहुन्छ, कति थप्नु छ्यामा? अनि भन्नु त मर्छु नि हौ म पनि।
अलि थपिदिए त पर्छ पर्छ यता उता।
अस्तिको चाहिँ डबल आङकोहरू पनि पोटिलो पोटिलो सुँगुर हो त्यो, झर झर परिगएको।
दुईवटा हो त्यो, यो त चारवटा थियो, यो त चारवटाले
त्यही त दुईवटा त। यो चाहिँ अब अझै तपाईँले पाल्नुभयो भने छ्यामा अब यसको मासु लाग्दैन, छाला बाक्लो हुँदै मासु सुक्दै जान्छ यिनीहरूको तिघ्राको मासुहरू पनि। यसको अब मासु लाग्ने उमेर ढल्किसक्यो, अब लाग्दैन। सिङ पलाउँदैन, ज्वरो पलाउँदैन, बुद्धि कहिले पलाउँछ भने जस्तै यसको छालै मात्रै बाक्लो हुन्छ। छ्यामा 78,000 ल
अलि थप, अथवा भएन, अलि लगा साह्रो भएन।
छ्यामा
2,000 6,000 थप, 6,000 5,000 थप लु, 5,000 थप उठाइहाल।
5,000 लु भयो, लु छ्यामा लु भयो, पुरापुरी नै भयो, लु पक्रिनु पुरापुरी 80 नै भयो मेरो छ्यामा, 80,000 भयो लु।
ए म त धेरै घाटा भयो होला भन्दैछु।
होइन हौ छ्यामा हेर्नु न हौ यहाँ।
एकैचोटि दिएन, भरे दिएन एकैचोटि, के को बोल्नु नि?
ए ल ल एकैचोटि अब यो फेरि दुई टिप ओसार्नुपर्छ, यस्तो टेन्सन।
ए तँलाई सोधेर मात्रै काइलालाई सोध्ने माथि, त्यहाँदेखि त्यो तामाजी ठाकुर भन्दछ।
होइन होइन म आफै लगिहाल्छु नि छ्यामा। यस्तो क्या काठमाडौँ साठमाडौँ भनेको त तपाईँको बेला मौका मात्रै आउँछ। अहिले सुँगुर जताततै छ छ्यामा। म साँच्ची भनेको यहाँ परतिर कतिचोटि बोलाइसक्यो, म गएको छुइनँ।
ल हिँड, ल जा, ल ल ल चिया खाएर हिँड, उसले छिटो अटोले।
अब एकछिन चिया खाँदिनँ म, ढिलो भइसक्यो। म पर अहिले एकछिन बरु आएर खिच्छु। अहिले बेलुका भए पनि आउँछु ल छ्यामा, बेलुका नत्र बेलुका दोकान बन्द गर्छौँ कि छैन केटाहरू कोही पनि।
अलि उज्यालो के लगाइदियो भने यहाँ बाटो यस्तो छ, बनिँदैछ।
ए निकाल्नु सकि निकालिहाल्छौँ नि, हामी तिनजना निकाल्छौँ। अलिक बेलुका आउँछु म, बेलुकै खान्छु, बेलुकै बेलुकै छ्यामा बेलुकै खान्छु। आमा मुला यो भर्खर उखेलेको छ्यामा फोस्के फोस्के रहेछ फोस। लु यति दुई तिनवटा टोक्नु लानु पर्यो। लु नानी लाग्यो ल। ल हाम्रो छ्यामाको सुषमा छ्यामाको पनि अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे 80,000मा सिर्फ तिनवटा। अब मुद्दा मिलाइयो होइन। अब छ्यामाहरूलाई पनि त्यति मार्नु त हुँदैन। अब यतिको सुँगुर राम्रै पनि हो, एकै ठाउँमा पनि पारा पनि। ल त तिनवटा सुँगुर खोज्नुलाई कहाँ कहाँ पुग्नुपर्छ। अब यहीँ भेटाइयो, यहीँ मुद्दा मिल्यो। अब अलिक परतिरपट्टि पनि हाँडी घोप्टे लुक्स हान्नु बोलाएको छ। अब त्यतातिर पनि हामी मुन्ट्यौँ होइन, हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन सर। अब यता त मुद्दा मिल्यो, पक्का पनि उता पनि मिल्छ नि होला। ल अब हाम्रो छ्यामाकोमा पनि हाँडी घोप्टेको मुद्दा मिलाइयो होइन। अब यहाँ अलिक परतिरपट्टि पनि हाँडी घोप्टे छ भनेर अस्तिदेखि फोन चाहिँ गर्नुभएको हाम्रो भुजेल दाइले पनि। अब अहिले जाँदैछु, हेरौँ अब हाँडी घोप्टे फोहोरमा छ कि छैन। बा बेचिसक्नुभयो, नआउने भाइ पनि भन्दै हुनुहुन्थ्यो दाइले। दाजु अलिक समय मिलेको छैन, म समय मिलेपछि मुन्टिन्छु है पनि भनेको थिएँ। पक्का पनि बेच्नु चाहिँ बेचेको छैन होला, किनभने अहिले जताततै हाँडी घोप्टेहरू छ होइन। हिजो कि अस्ति हिजो पनि मलाई भन्दै हुनुहुन्थ्यो दाइ आउन भाइ आउन भनेर। अब हेरौँ, हाम्रो खेरुवातिर पनि घर त बबाल बबाल बन्दैछ है। आम्मामा परिवर्तन फुल हुँदैछ, फुल फुल परिवर्तन। काला सोना बुनुको हाउसतिर है यो बाटो भनेको चाहिँ चमाचम। भाउजू लु हाँडी घोप्टे हेर्नु आयो हौ। कि बेचिसक्नु भयो हाँडी घोप्टे? मामा नमस्कार है मेरो मामा। यहाँ हाँडी घोप्टे अस्ति भुजल दाइले बोलाउनु भएको, अब के गर्नु, कता र कता समय नै हुँदैन होइन। मुन्टे लु, ए दाइ पनि यहीँ हुँदैछ। लु हिँड्नु हिँड्नु त आउनु, लु मुद्दा मिलाउँ लु। अँ नाना अँ लु आउँ त, यताबाट जाँदा हुँदैन। ए ल ल, अब दाजु भाउजू भालेपोती सँगै हुनुहुँदो रहेछ, पक्का पनि हाँडी घोप्टेको मुद्दा मिल्छ नि होला जस्तो पनि लागिरहेको छ मलाई होइन। किनभने अहिले थ्री पिपल पनि ठ्याक्क हाम्रो सुषमामा छ्यामाको हाउसमा चमाचम मुद्दा मिलाइयो भने अब दाजुकोतिर मुन्ट्यौँ। लु त लु त आउँ त दाजु, म गम्बुट लगाएको छु कि म यतैबाट निस्केँ ल। गम्बुट लगाएपछि अलि अप्ठ्यारो हुन्छ, पोचा लगाइराख्नुपर्छ, फोहोर हुन्छ।
अलि होचो होचो छ ऊ लडिरहेको छ गोही जस्तो।
खोइ कहाँ होइन पल्लोपट्टि त खोर होइन?
उ त ऊ सबै भत्काएर सबै यतै ल्याएको छ।
ए
गोही जस्तो सुकिरहेको छ त।
ए ए यहाँ पो रहेछ त। दाइ अलिकति यसलाई खजना ल्याउनु त, थोरै उठाम यसलाई, खानेकुरा थोरै लगाइदियो जस्तो गरौँ, अथवा वनस्पति चुट्टाएर लगाइदिँदा पनि हुन्थ्यो।
के खजार
किनभने ए उठो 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 उठ उठ, आइज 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 आइज, उठ्न हाँडी घोप्टे उठ त।
थाहा छैन के
यहाँ पनि लाउरे नै रहेछ जे होस्। आइज आइज ल ल ल ल भैँसी टेलुवा यहाँ हेर्न, यहाँ यस्तो दिएपछि चाहिँ उठ्छ उठ्नु चाहिँ, तर यसको आँखाले देखेन होला हौ। ल ल उठ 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 उठ, के को उठ्छ।
छोड्ने छोड्नु अर्कैले
लु दाइ अलिकति चारो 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 लगाइदिनु।
के हो उठ्छ हौ।
ए उठो उठो उठो। ए आइटम त फुल सिङ्गल आङको आइटम रहेछ नि त हौ। ठ्याक्कै हाम्रो सुषमामा छ्यामाकोमा हेरेको जस्तै एउटा लड्का होइन, जेन्ट्स नै।
ओहो हामी जस्तै भाइ हो।
अँ भाइ हो। आम्मा हेर त, यो अब डबल आङको थियो भने सानो मैका सुरु हुँदैन थियो। हाँडी घोप्टे फेरि यो बालकुनीको सुँगुर मलाई नि फेरि मामा किन्नै गिदी लाग्छ हौ, हेर्दा ठुलो देखिन्छ। लु अब कतिमा चाहिँ मुद्दा मिल्यो? आइया टाउको पनि दुखिरहेछ मेरो।
मुद्दा 30,000 दिने लानु न।
आम्मा लु फेरि दबाई छैन यो ज्वरोको दाइ मामा। आइया टाउको दुखो। आन्टी नमस्कार, आरामै हुनुहुन्छ आन्टी?
नमस्कार। के को चमत्कार?
चमाचम छ आन्टी, अहिले मेरो चमाचम छ।
चमाचम होला है, चमाचम होला।
अब आन्टीहरूको पनि हाउस साउस चटक चटक बनाइसक्नुभयो आन्टीहरूले पनि।
खै के गर्नु त अब, बजारमा बस्न सकिएन।
त्यो पनि है होइन, पछि हामी पनि बजारबाट सरुवा फेरि यता गाउँतिरै हो क्या, झाङझाङ धुनु अहिले पनि हुनु थाल्यो, झैँ झगडा त्यस्तै। ए रातभरि सुत्नु पाइँदैन
अस्ति कहाँ झगडा हो त्यो?
तलतिर भएको। अब यो कतिमा चाहिँ लानु त हौ होइन, डाल ठुलै हो कि यसको, हाँडी घोप्टेको डाल ठुलै हो तर माल छैन।
यहाँ त कति नै हुनुपर्छ हौ।
अब यो कतिमा लानुपर्ने, त्यो 30,000 चाहिँ तर्साउने दाम नै गरेको होला होइन। तर्साउने दाम नगर्नु, अब मुद्दा मिलाएर दिएर पठाउने भए म लग्छु, नलाने होइन। यो बालकुनीको सुँगुरै मलाई कस्तो लाग्छ हौ। अँ नजिक देखिन्छ नि, नजिक देखिन्छ, खोर पनि फेरि सानो छ अनि ठुलो देखिन्छ, ख्वाप्प लायो जिउँदो लास। भाउजू कतिमा लानु?
मिलाएर ठिकै मिलाएर
अनि 30 त अनि त बेच्ने दाम गर्नुभएको होइन होला हौ, त्यो देखाउनुको लागि मात्रै बोलाएको हो भने ठिकै छ, मैले हेरेँ कि म जान्छु होइन, नत्र अलिकति मुद्दा मिलाएर भन्नु नि त हौ।
के भयो यसलाई यो गर्दा
कतिमा चाहिँ पाए लान्थ्यौ त तिमी?
अब 21-22 भन्नु भने यता दाइ पनि जिउँदो लासै हुन्छ होला होइन, अलिकति अब बढेरै लान्छु। दाइ 28मा कहाँबाट लानु हौ भाउजू हौ, 28मा नभन्नु न हौ। होइन 28 होइन कि दाजु, अब म पनि यताउति भन्दिनँ केही भन्दिनँ, 24,000 दिन्छु दाजु।
26 त यहीँ कसले दिइरहेको छ त।
अनि अब 26,000 दियो भनेपछि त मैले के गर्नु हौ दाइ मामा?
26,000 त दिइसके त, 1,000 थप्दै हुन्छ, 26 27 बनाइदेऊ।
26,000 तपाईँलाई के ढाक्छ हौ?
26,000 त दिइसके, कतिपल्ट आयो?
कसले
उ त्यो काम
26,000 मामा?
खै हो म त
अनि यहाँ दाजुहरूले चाहिँ 27 किलो
आँट आएन हौ यो त। ल यसो गरौँ न त, यसो गरौँ। अब 26 दिएको थियो कि थिएन त मलाई पनि थाहा छैन कि दाइ।
होइन, 26 त दियो।
के गर्नु आँटेको यसलाई फेरि?
ए छेरो हौ।
ए छेरो भन्दा तर यस्तो खोर त राम्रै छ त, कसरी छेरो हौ?
के भएर छ र?
खोर त राम्रै छ त नि मामा।
अर्कोमा पनि थियो त, खै छोडिदिनु भयो त।
लो
यहाँ छ क्या अरू?
होइन, धेर नखुवाउनु है, ओभरडोज हुन्छ फेरि।
त्यो अहिले खुवाउनु त।
एकैचोटि सबै नखुवाउनु। होइन होइन, भन्नु खोजेको दुई तिनवटा दबाई एकैचोटि एकै टन नदिनु क्या, थाम्नु सक्दैन। दाइ अब यहाँ सुन्नु न, 26,000 दियो दिएन त मलाई थाहा पनि छैन होइन। भन्नु त मान्छेले अब यति दियो उति दियो भन्छ होइन। अब सुन्नु नि दाजु, मैले बुझेँ, म पनि त्यो अब दियो दिएन मलाई थाहा छैन, म वास्ता पनि गर्दिनँ होइन।
तपाईँलाई घाँटी र घाँटी
अब मैले मेरो विचारमा चाहिँ माग्नु चाहिँ 26,000 मागे जस्तो पनि लाग्यो र उसले 26,000 दिएको र अब मैले 26,000 दिएकोमा फरक पनि पर्छ नि त आन्टी होइन। भोलिको दिन फेरि सुँगुरहरू हुँदाखेरि ल है भाइ लगिदियो भन्दा म त लगिदिन्छु, तर उसले भनेको त अब काठमाडौँको कोहीले आउँछ कोहीलेसँग पालिदिनु पर्ने।
होइन, लान्छ त्यो, त्यसरी पाल्ने गरी होइन।
उसले त भेला पारेर मात्रै पठाइदिने हो नि त दाजु, उसले त ठुल्ठुलो सुँगुर मात्रै खोज्छ क्या, ठुल्ठुलो सुँगुर खोज्छ। मैले नि पठाइदिएको एकपल्ट भाइलाई, त्यही भाइकै साथी त हो। मैले घर पनि लगेर दाइ भाइ तिम्रो साथीको घर यही हो भनेर घरै लगेर पनि देखाइदिएको। मलाई एउटा सुँगुर हेर्दाखेरि 1000 रुपियाँ दिन्थ्यो भाइले पनि। अब उस्तै मान्छेले भन्दा देखाउँदै चिनाउँदैन थियो नि त उसको साथी होइन। तर मैले घरमै लगेर देखाइदिएँ। अर्को चरणदेखि भाइ पनि आएन, उहीसँग तामाङ जेठासँग लगेको एक फेरि लिएर गयो। त्यहाँदेखि भेट्दा पनि भेटेन मलाई, फोन पनि गरेन। त्यो कुरा 26,000 दिन्छु लु दाइ। ल
के गर्ने हौ?
के गर्ने होइन, भाइलाई दिएर पठाउने चाहिँ भन्नु न हौ, कस्तो दाइ कास्टिङ नगर्नु न, के गर्ने होइन। लु पक्रिनु दाइ, लु लु बहिना,
यो बुढीले पक्रिन्छ हौ, यो बुढाले
लु भाउजू पक्रिनु लु। भाले पोथी सँगै हुनुहुन्छ के अहन ऊ होइन, दिइ पठाउनु होइन भाउजू, यहाँ सुन्नु न, मेरो भाउजू दिइ पठाउने म केही भन्दिनँ। सुँगुर अहिले यत्र त्यत्र जतासुकै छ कि हाँडी होप्टेहरू छ, तर जे जस्तो भए पनि टाढाको देउता र नजिकको भूत कुन काम लाग्छ भन्दा बाँध्दै जुत्दै भए पनि हो कि नि आन्टी, नजिकै भूत काम लाग्छ लाग्दैन भन्नु त लु। अनि त्यसरी सम्झिनु न भाउजू, पछि सुँगुरहरू बिक्री भएन भाइ लु लगिदिनु है भन्दा त्यति हो।
त्यसो भए आन्द्रा दिनु न त,
त्यसो भन्नु न, ल्याइदिउ आन्द्रा होइन अदुवै घिच्नु न 1 केजी अदुवै खुट्टै ल्याइदिनु।
आन्द्रा दिनु न त, दाइलाई दिनु, दाइलाई आन्द्रा।
लु खुट्टा, ल लु दाजु, लु ल होइन आन्द्रै भए पनि खुट्टै भए पनि ल्याइन्छु भाउजू।
ल त आन्द्रा, खुट्टा होइन, सबै आन्द्रा।
ल ल ल ल सिँगै सिँगै त जिउँदो लास भइन्छ हजुर।
आन्द्रा मल्नु दिनु। यो सुँगुरको ऊ खुट्टा दिनु, आन्द्रा चाहिँ हामीलाई दिनु नि त मल्नुलाई।
होइन
हामीलाई दिने, खुट्टा मात्रै दिने, आन्द्रा नदिने।
खुट्टा भए पनि मैले भनेको आन्द्रा भयो भन्दा खुट्टा घिच्नु न, सुप खानु भनेको मैले 1 केजी,
केटाको लागि मात्रै कि फुच्चेले आन्द्रा मन पराउँछ है त्यही।
1 केजी सुप। ल ल लु ल भइगयो, लु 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 ल चमाचम ब्युटिफुल लभली सुप।
खुट्टै दिनु, खुट्टा।
भोलि नै म त पाठा हाल्छु।
भोलि अहिले कहाँ भोलि लानु, उहाँ एक टडक सुँगुर छ, पर्सिको दिन चाहिँ निकालिदिन्छु म। पर्सिको दिन चाहिँ भएन, पर्सिको दिन झिकिदिन्छु
भोलि शनिबार पाठा पाइन्छ।
लिएर यहीँ लाउँदै गर्दा भयो त। पर्सिको दिन चाहिँ म निकालिदिन्छु हौ दाजु, एक दिन त पालिदिनु नि यताउति राखेर भए पनि हौ दाजु। अब अहिले नि लैजा निकालेर लैजा भन्नुहुन्छ, मेरो पनि त सुँगुरहरू धेर छ नि त हौ।
पर्सि कति बेलुका?
अँ पर्सि बेलाखेरि लगिदिन्छु क्या ल। सुँगुर जताततै छ क्या, टाइट छ मलाई पनि अहिले तनाव छ क्या भाउजू। ल साथीहरू, अब म चाहिँ अलिकति बिरामी बिरामी भएँ होइन। आज हाम्रो सुषमा छ्यामाको चाहिँ हाँडी गोप्टे निकाल्नु पर्ने थियो, सिर्फ 80,000 मुद्दा मिलाएको। परतिरपट्टिको चाहिँ आइतबार मात्रै झिक्थ्यौँ पनि भनेको थियौँ हामीले होइन। तर अब पहिले चाहिँ त्यसलाई नै निकाल्नु पर्ने पनि भयो। अब सुषमा छ्यामाको चाहिँ हामी भोलि पनि झिक्छौँ भने हाँडी गोप्टे 26,000को हाँडी गोप्टे पनि ए खोरमा आइसक्यो। जस मजाको छ सुँगुर, दुई तले बाल्कुनी खोरको सुँगुर चाहिँ अलिकति मुद्दा मिलाउनु डर चाहिँ डरै लाग्छ, किनभने अब नजिक हुन्छ खोर पनि होइन, आँखा अगाडि हुन्छ, अलिकति अनुमान गर्नु ठम्याउनु गाह्रो चाहिँ गाह्रै हुन्छ मलाई पनि। तर सुँगुर सिङ्गल आँखै भए पनि पाटा लामो परिगएको छ, झुन्डिरहेको छ पाटाहरू पनि। लगभग लगभग पुग्छ पनि होला मासु होइन, मजाकै छ। अब भोलि बिहान शनिबारको दिन लिटाङ नगरपालिकाको मिड डे पनि, त्यो भएर पनि अब एउटा यो ल्याउँदै गरौँ, अनि भोलि दिउँसोखेरि अर्ची ओसारौँ भनेर पनि भाइहरूलाई चाहिँ मैले पठाएँ है। अब म चाहिँ अलिकति बिरामी बिरामी, चिसो पनि लाग्यो, त्यो भएर अहिले पनि ज्वरो नै आइरहेको छ, बोल्नु पनि गाह्रो भइरहेछ, अनुहारको अब एक्सप्रेसनहरू पनि चेन्ज हुँदैछ, सायद अस्तिकै बिरामीले पो च्यापेको हो कि भन्ने पनि भएको छ। अब दबाई पानी पनि घिच्ने हो, सासूको छोरीले अब खाना खानु पनि बोलाउँदैछ होइन। अब खाना खाएर चाहिँ दबाई टाउको दुखेको गोली खाने हो साथीहरू है। ल अब भ्लग के कस्तो आउँछ साथीभाइहरूले यसो मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।